र यहाँहरूलाई परमेश्वरको वचनमा स्वागत जनाउँदै म परमेश्वरको वचनको सेवाकातर्फ अघि बढ्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। अनुग्रहकारी परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई हामी पुकार्छौँ अनि अब हामी तपाईँको वचन सुन्नको निम्ति तयार भएका छौँ। तपाईँको सामर्थ शक्ति, तपाईँको आशिष, तपाईँको ज्ञान अनि बुद्धि, तपाईँको स्वर्गीय छुटकारा, तपाईँको स्वर्गीय सामर्थ हामी कहाँ बगेर आएको होस्। वचनलाई सुन्दा सुन्दै साँच्ची नै तपाईँको छुटकारा हाम्रो माझमा बगेर गएको होस्। तपाईँको जीवित वचन सुन्दा सुन्दै हाम्रो माझमा तपाईँको स्वस्थ बगेर आएको होस्, तपाईँको स्वतन्त्र बगेर आएको होस्। येशूको नाममा हामी घोषणा गर्छौँ। तपाईँको वचन हो, तपाईँको पवित्र जनहरू कहाँ तपाईँ स्वयं बातचित गर्नुहोस्। म त एक माध्यम मात्र हुँ प्रभु, तपाईँले मलाई चलाउनुहोस् भन्दै वचनको सुरु अन्तभार हामी तपाईँको हातमा जिम्मा दिँदै महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाममा, आमेन। हालेलुया। र हामी वचनतर्फ अघि बढ्नेछौँ। वचन मैले प्रार्थना गरिसकेको छु। हामी बाहिरभित्र गर्ने छैनौँ, हामी बातचित गर्ने छैनौँ। केही समय हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। र यो सानो सानो नानीहरूलाई हामी एकताल जोरदार ताली बजाइकन हामी धन्यवाद भन्दछौँ। आमेन, आमेन। यो नानीहरू परमेश्वरमा हुर्किरहेको छ, बढिरहेको छ। परमेश्वरले यिनीहरूलाई अझै ज्ञान अनि बुद्धि दिएका हुन्। आमेन। अझै परमेश्वरको भय र डरमा यिनीहरू जिउन सकोस्। यिनीहरूको पढाइको क्षेत्रमा परमेश्वरले यिनीहरूलाई सफल दिनु, परमेश्वरको उन्नति यिनीहरूको जीवनमाथि रहेको होस्। गन्ती 6:24, 25, 26 पद अनुसार परमेश्वरको आशिष यी नानीहरूमाथि पनि रहेका होस्। आमेन। र हामी परमेश्वरको वचनतर्फ हामी अघि बढ्नेछौँ। हामी प्रभु भोज खाने व्यक्तिले येशूमा विश्वास गर्नुपर्छ, यो विषयलाई हामी हेर्नेछौँ। प्रभु भोज खाने व्यक्तिले येशूमा विश्वास गर्नुपर्छ। हो, हामीले येशूलाई विश्वास गरेका छौँ। हामीले येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन हाम्रो हृदयमा विश्वास गरेर हाम्रो मुखले हामीले स्वीकारेका छौँ। अनि हामीले भनेका छौँ, म एक पापी हुँ अनि मैले पाप गरेको छु। म पापी भएको कारणले गर्दा यो पापबाट छुटकारा पाउनको निम्ति मैले चाहिँ मेरो जीवनमा येशूलाई निम्ताएको छु, येशूलाई बोलाएको छु। येशू मेरो उद्धारकर्ता हुनुहुन्छ, येशू मेरो मुक्तिदाता हुनुहुन्छ, येशू मेरो अनन्त जीवनदाता हुनुहुन्छ भनेर हामीले हृदयमा विश्वास गरेर मुखले स्वीकारेका छौँ। तर यतिले मात्र काफी हुँदैन रहेछ हाम्रो जीवनमा। आत्मिक जीवनमा बढ्दै जाँदाखेरि हामी महिनाको हर पहिलो हप्ता हामी प्रभुभोज खाने गर्छौँ। अनि हामी प्रभुभोज खाने व्यक्तिले चाहिँ येशूलाई विश्वास गर्नै पर्छ। के आज साँचो रूपले हामीले येशूलाई विश्वास गरेका छौँ? यो चुनौती आजको बिहानी तपाईँ अनि ममा छ है। यो चुनौती आज तपाईँ अनि ममा छ। पहिलो कुरो हामी हेर्नेछौँ विश्वास। येशूमा विश्वास गर्नुपर्छ हामी प्रभुभोज खाने व्यक्तिले। अनि साँच्ची नै हिब्रू 11:1 पद अनुसार 11:1लाई हामी पढ्नुहोस् त एकजनाले। हिब्रू 11:1।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
आमेन, आमेन। हामीले साँच्ची नै येशूलाई विश्वास गरेका छौँ के त? हो, हामीले अघि नै मैले भने येशूलाई मेरो उद्धारकर्ता र मुक्तिदाता भनेर हामीले विश्वास गरेका छौँ। तर हाम्रो व्यक्तिगत जीवनमा साँच्ची नै हामी प्रभुभोज खाइरहेको छौँ, हामीले येशूलाई साँच्ची नै विश्वास गर्दैछौँ के त? के हाम्रो के अरे धन दौलतमाथि विश्वास गर्दैछौँ कि हामी हाम्रो केही कुरोमाथि या एउटा बोयफ्रेन्डले एउटा गर्लफ्रेन्डमाथि विश्वास गर्दैछ कि एउटा गर्लफ्रेन्डले एउटा बोयफ्रेन्डमाथि विश्वास गर्दैछ कि साँच्ची नै म तिम्रै हो, साँच्ची नै म तिमीसँगै आउँछु भनेर भन्दाखेरि हामी मक्ख त भएको छैनौँ कि? हामीले उहीमाथि विश्वास गर्दैछौँ कि येशूमाथि विश्वास गर्दैछौँ? हामी प्रभुभोज खाने व्यक्तिहरू हौँ। अनि हामी मण्डली सबैजना, चाहे यो सानो सानो नानीहरू होस्, हामी सबैजना हामीले येशूलाई के हामीले विश्वास गर्दैछौँ? यहाँनिर हिब्रू 11:1 पद पढेको छ अहिले आशिष भाइले, अनि हामीले सुनेका छौँ। यहाँनिर यसो भन्दछ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो भनेको छ। हेर्नुहोस् है, यहाँनिर बाइबलले के भनेको छ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा। विश्वास चाहिँ के अरे? आशा राखेको कुराको निश्चयता।
तपाईँ अनि मैले येशूमा विश्वास गरेर आशा राखेका छौँ, येशू साँच्चै नै मेरो अनन्त दाता हुनुहुन्छ, येशू मेरो उद्धारकर्ता हुनुहुन्छ, येशूले मलाई चङ्गाइ दिनुहुन्छ, येशूले मलाई छुटकारा दिनुहुन्छ, येशूले मलाई मेरो आत्मालाई बचाउनुहुन्छ भनेर त्यो आशा राखेको छौँ। त्यो आशाको विश्वास, त्यो आशाको निश्चयता हो कि आज त्यो विश्वासको निश्चयतामा हामी बढ्दैछौँ। हामी प्रभुभोज खाने व्यक्तिहरू हौँ। अनि नदेखेको कुराको दृढ भरोसा, है, नदेखेको कुराको दृढ भरोसा, दृढ प्रणाम, भरोसा, एकदमै ठोस भरोसा। परमेश्वरको वचनले यसरी तपाईँ अनि मलाई चुनौती दिँदछ। अनि विश्वास सबै कुराको चाबी, प्रिय मित्र, विश्वास चाहिँ के कुराको चाबी अरे? सबै कुराको चाबी। चङ्गाइको पनि चाबी हो विश्वास, छुटकाराको पनि चाबी हो विश्वास, होइन? अब यिनीहरू जिस्किँदैछ यहाँनिर, म देखिरहेको छु। चङ्गाइको पनि विश्वास पनि एउटा चाबी हो, छुटकाराको पनि विश्वास चाबी हो। दुष्ट आत्मा लागेकोबाट छुटकारा हुनु पनि एउटा विश्वासको चाबी हो। तपाईँ अनि ममा विश्वास छ, म चाहिँ निको हुन्छु, पक्का म निको हुन्छु भनेर तपाईँ अनि ममा विश्वास छ भने त्यो चाहिँ विश्वासको एउटा चाबी। आमेन, आमेन। हिजो मलाई बिहान यति साह्रो परिरहेको थियो, मेरो यो बाटो पुरा सुन्निएको थियो, अहिले सुन्निएको छैन रहेछ, बसेछ, पुरा सुन्निएको थियो। अनि कान पनि पुरा दुख्दै थियो, घाँटी पनि पुरा दुख्दै थियो, घाँटी पनि थुक निल्नु नहुने गरी घाँटी पनि पुरा दुख्दै थियो, कान पनि यो बाटो पुरा सुन्निएको थियो। अनि मलाई यति साह्रो परिरहेको थियो, आज फास्टिङ सङ्गति नबसिकन म सुतिरहँ क्या हो, पुरा दुख्दैछ मलाई, म यहीँ घरमै सुतिरहनु पर्यो भनेर मैले सोचिरहेको थिएँ। अनि केही समय म सुतेँ पनि, 8:30देखि लिएर 10:15सम्म म सुतेछु बिहान। अनि मैले भने, होइन प्रभु, म तपाईँको सङ्गतिमा, तपाईँको भवनमा जानुपर्छ, आज फास्टिङ सङ्गति हो, म जानुपर्छ। अनि मेरो विश्वास छ तपाईँले मलाई चङ्गाइ दिनुभएको छ, म विश्वास गर्छु, मेरो विश्वासको चाबीलाई म अब चलाउँछु। मैले गरेको येशूसँग विश्वास गरेको विश्वासको चाबीलाई अब म चलाउँछु। अनि मेरो यो दुख्नु जाति हुनेछ, घाँटी दुख्नु जाति हुनेछ, यो सुन्नेको बस्नेछ जाति हुनेछ, यो कानबाट सबै सुन्नेको थियो, पुरा दुखिरहेको थियो, टन टन दुखिरहेको थियो। अनि मैले भने, प्रभु म उठ्छु, अब म नुहाउनु जान्छु, अनि म तपाईँको सङ्गतिमा म अघि बढ्छु, किनभने तपाईँ मेरो चङ्गाइ दाता हुनुहुन्छ, तपाईँ मेरो चङ्गाइ दिने येशू हुनुहुन्छ। मैले विश्वास गरेँ अनि मैले प्रार्थना गरेँ, म बसेँ प्रार्थना गरेँ, अनि म उठेर म नुहाउनु आएँ। जब म यहाँ सङ्गतिमा बसेँ अनि सङ्गतिबाट फर्केर गएँ, मेरो श्रीमतीले हेऱ्यो, अझै पनि घाँटी दुख्दैछ, अझै पनि दुख्दैछ यो पाटा भनेर भने, हल्का दुख्दैछ भनेर मैले भने, है, हल्का दुख्दैछ भने यसो हेरेको, अनि मैले ऐनामा गएर हेरेको सबै कुरो हराएछ, सबै कुरो यो दुख्नु यो सुन्नेको हराएछ। है, हामी विश्वास गर्छौँ म चङ्गाइ हुन्छु, म विश्वास गर्छु म छुटकारा हुन्छु भन्यो भने विश्वासको चाबीले, परमेश्वरसँग गरेको विश्वासको चाबीले तपाईँ अनि बिमारलाई के गर्नुहुनेछ? परमेश्वरले निको पार्नुहुनेछ। आमेन। यसै कारणले गर्दा हिब्रू 11:1 पदले भन्छ, विश्वास चाहिँ के अरे, यहाँनिर के भनेछ, 11:1 पदले, अब विश्वास चाहिँ आशा राखेको के अरे कुराको निश्चयता भनेको छ। विश्वास चाहिँ अब विश्वास आशा राखेको कुराको निश्चयता हो भने तपाईँ अनि मैले पूर्ण रूपले येशूमा विश्वास गर्नुपर्छ। है, हामी प्रार्थनाको विषय राख्छौँ नि, मेरो नानी बिमारबाट जाति भयो, तर अलिक जाति भएको होस् है भनेर प्रार्थना गरिदिनुहोस् भन्ने हामी विषय राख्छौँ। म जाति त भएँ तर अलिक राम्रो प्रकारले जाति हुँ है भनेर प्रार्थना गरिदिनुहोस् ल भन्छ। त्यो एउटा विश्वास भएन। मलाई लाग्छ त्यो एउटा विश्वास हामीले प्रयोग गरेनौँ, तर हामीले भन्न सक्नु पर्यो मेरो नानी पूर्ण रूपले चङ्गाइ भएको छ। आमेन। म पूर्ण रूपले चङ्गाइ भएको छु। हालेलुया। म पूर्ण रूपले चङ्गाइ भएको छु, मेरो नानी पूर्ण रूपले चङ्गाइ भएको छ, परमेश्वरलाई धन्यवाद दिनुहोस् भन्यो भने चाहिँ त्यो विश्वास बढेर जान्छ। आमेन, आमेन। अनि हामी प्रभुभोज खाने व्यक्तिमा पनि येशूसँग विश्वास अझै बढेर जान्छ। आज हामी विश्वास गर्दैछौँ कि त? हामी के कुरोमा विश्वास गर्दैछौँ? विश्वासको चाबीलाई हामी चलाउँदैछौँ कि त, पक्रिँदैछौँ कि त? हामी भन्छौँ मेरो अभाव थियो, परमेश्वरले पुरा गर्नुभयो, तर अझै पुरा गरेको होस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर भनिरहेको हुन्छ है। मेरो परिवारमा यस्तो घटना घटेको थियो, त्योबाट परमेश्वरले बचाउनु भयो, तर अझै तपाईँले प्रार्थना गर्नुहोस् परमेश्वरको सुरक्षा रहेको होस् भनेर। त्यो भयो भने त्यसो भन्दाखेरि येशूसँग विश्वास गरेको, पूर्ण रूपले विश्वास गरेको हो। विश्वास चाहिँ निश्चयताको प्रमाण भयो मलाई लाग्छ नभएको जस्तो लाग्छ। तर पूर्ण रूपले विश्वास चाहिँ हिब्रू 11:1 पद अनुसार अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता हो भनेर हामीले पूर्ण रूपले भन्न सक्नु पर्यो। मेरो अभाव थियो, परमेश्वरले म जुटाउनु भयो, धन्यवाद। म बिमारी थिएँ, परमेश्वरले म चङ्गाइ दिनुभयो, धन्यवाद। म निराशामा थिएँ, परमेश्वरले मलाई आशा दिनुभयो, परमेश्वरलाई धन्यवाद। आमेन। तब छन् विश्वास चाहिँ आशा राखेको कुराको निश्चय त्यति बेला पुरा हुँदछ। हालेलुया, हालेलुया। किनभने विश्वास चाहिँ सबै कुराको चाबी हो भनेर मैले अघिबाट नै भनिसकेको छु। अनि एउटा कुरो यहाँनिर हामी देख्छौँ, मर्कुसको पुस्तक 5:27-29 पदसम्म पढ्नुहोस् त। त्यहाँनिर 12 वर्षसम्म रगत बग्ने स्त्रीले यस्तो विश्वास गरेको छ, म जब भिडको माझमा येशूको गएर लुगालाई मात्रै छुन्छु नि तब म निको हुनेछु। उसकोमा त्यो विश्वास छ, विश्वासको निश्चयतातर्फ विश्वासको चाबीलाई उसले चलाउँदैछ। अनि ऊ गएर के गरेको छ, भिडको माझमा। मर्कुस 5:27, 28, 29।
येशूको विषयमा त्यसले सुनेकी थिई र भिडको पछिल्लोतिरबाट आएर उसको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई।
आमेन। धन्यवाद भाइलाई, भजन पढाइमा आशिष दियो। र यहाँनिर हामी पाउँछौँ मर्कुस 5:27, 28, 29 है। यहाँनिर भनेको छ येशूको विषयमा त्यसले, मतलब 12 वर्षसम्म रगत बग्ने स्त्रीले सुनेका थिए र भिडको पछिल्लोतिरबाट आएर चाहिँ उहाँको अथवा येशूको वस्त्रलाई चाहिँ कसले छुए? त्यो स्त्रीले छुए, त्यसले छुए भनेको छ। अथवा त्यो स्त्रीले, त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले छुए, किनकि त्यसले मनमा नै भनी मैले उहाँको वस्त्र मात्र छुएँ भने पनि म निको हुनेछु। त्यो विश्वास उसमा बढ्यो, पूर्ण विश्वास उसमा जाग्यो, पूर्ण विश्वास उसमा बढ्यो। अनि ऊ के भएको छ, भिडको माझमा भए तापनि, भिडले येशूलाई घेरेको भए तापनि गएर उसले येशूको लुगाको छेउलाई जब उसले छोयो नि, तब उसले त्यहाँनिर भन्छ, बाइबलले भन्छ, तुरुन्तै उसको रगत बग्ने बिमार निको भएको छ भनेको छ। आमेन, आमेन। त्यो विश्वास, उसले विश्वासको चाबीलाई चलाएको छ है, विश्वासको चाबीलाई उसले प्रयोग गरेको छ। अनि उसले त्यहाँनिर भन्यो, यहाँनिर ऊ निको भएको हामी यहाँनिर देख्छौँ। हालेलुया, हालेलुया। आज हामी मानिसको जीवनमा विभिन्न प्रकारको समस्याहरू आउँछ नि, विभिन्न प्रकारको समस्याले हामी मानिसलाई घेर्छ नि। हामी क्रिस्चियन भए तापनि, हामी प्रभुको छोराछोरी भए तापनि विभिन्न प्रकारको समस्याहरूले हामीलाई के गर्छ, घेर्छ। तर हामी पूर्ण विश्वास गर्नु पर्यो कि म प्रभुको जन हुँ, म प्रभुको छोरा हुँ, म प्रभुको छोरी हुँ, मलाई प्रभुले सबै कुरोबाट सुरक्षा दिनुहुन्छ। आमेन। त्यो विश्वास गर्नु पर्यो। अहिले हामी हेर्छौँ भने देशमा विभिन्न प्रकारको समस्याहरू आइरहेको छ, विभिन्न प्रकारको समस्याले देशलाई घेरिरहेको छ। तर यो अवस्थामा तपाईँ अनि म प्रभु भोज खाने व्यक्तिहरूले चाहिँ येशूमा पूर्ण विश्वास राख्नुपर्छ। आमेन। येशूमा पूर्ण विश्वास राख्नुपर्छ, किनभने हामी प्रभु भोज खाने व्यक्तिहरू महिनाको हर पहिलो हप्ता हामी येशूको शरीर अनि येशूको रगतलाई खान्छौँ र पिउँछौँ भने येशूमा नै तपाईँ अनि मैले विश्वास गर्नुपर्छ। जसरी यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले उसले पूर्ण येशूमा निश्चयता राख्यो कि अब चाहिँ मेरो आशा विश्वासमा परिणत हुनेछ। आमेन। जुन कुरो म आशा गर्छु त्यो कुरो चाहिँ विश्वासमा परिणत हुनेछ अनि गएर म निको हुनेछु है। उसले त्यहाँनिर बोलाएको छैन, येशू तपाईँ आउनुहोस्, मलाई प्रार्थना गरिदिनुहोस्, येशू तपाईँ आएर मलाई हात राखेर प्रार्थना गरिदिनुहोस्, म निको हुन चाहन्छु, म निको हुन्छु भनेर त्यो स्त्रीले भनेको छैन। तर त्यो स्त्रीले येशूले मलाई निको पार्नुहुन्छ, म येशूको द्वारा निको हुनेछु भनिकन त्यो भिडको माझमा गएर पनि त्यो स्त्रीले के गर्छ, येशूको लुगा छुएको छ। आमेन। अनि ऊ तुरुन्तै र तुरुन्तै त्यसै घडी ऊ निको भएको छ। केही समय पछि निको भएको छ भनेको छ नि बाइबलले, तर के भनेछ परमेश्वरको वचनले? त्यसै घडी भनेको छ। आमेन, आमेन। त्यसै घडी भनेको छ नि। हामीले येशूलाई विश्वास गरेको थुप्रो वर्ष भयो होला, अझैसम्म हाम्रो पेट दुख्ने बिमार किन जाति नभएको? हामीले येशूलाई विश्वास गरेको थुप्रो भयो होला, अझैसम्म हामीलाई टाउको दुख्ने बिमार किन जाति नभएको? हामी सोच्नु म क्रिस्चियन भएँ त, मैले येशूलाई विश्वास गरेँ त, खै मेरो पेट दुख्ने बिमार जाति भएको, खै मेरो टाउको दुख्ने बिमार जाति भएको? हामीमा त्यो विश्वासै छैन, हामीमा त्यो विश्वासै छैन। हामीले त्यो विश्वास नगरेको कारणले गर्दा हाम्रो पेट दुख्ने बिमार हाम्रो अझैसम्म जाति भएको छैन, अझैसम्म हाम्रो टाउको दुख्ने बिमार जाति भएको छैन। तर यो बाइबलमा हामी हेर्छौँ भने, मर्कुस 5 अध्यायमा हामी हेर्छौँ भने त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले निश्चयता गरेको छ, अब म भिडको माझमा गएर के गर्छु, येशूको लुगालाई छुन्छु अनि म त्यसै गरी तुरुन्तै निको हुनेछु भनिकन। आमेन, आमेन। त्यो विश्वासलाई हामी देख्नेछौँ, त्यो विश्वासलाई हामी हेर्नेछौँ। आज प्रिय मित्र, हामीले येशूलाई विश्वास गरेको धेरै वर्ष भयो, फेरि पनि हामी भन्छौँ, प्रभु तपाईँले मलाई कहिले चङ्गाइ दिने होला मेरो पेट दुख्ने बिमारबाट? प्रभु तपाईँले मलाई कहिले चङ्गाइ गर्ने होला मेरो यो बिमारले सताएको जीवनबाट? तपाईँले मलाई कहिले छुटकारा दिने होला यो अशान्तिबाट भनेर हामीले भनिरहेको छौँ। तर विश्वास हामी गरौँ न येशूमा, विश्वास, पूर्ण विश्वास, निश्चयताको विश्वास तपाईँ अनि मैले गर्छौँ भने यो 12 वर्षसम्म रगत बग्ने स्त्री झैँ तपाईँ मेरो जीवनमा अनि परमेश्वरले काम गर्नुहुनेछ। आमेन, आमेन। के विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? हामी विश्वास गर्छौँ, किनभने हाम्रो जीवनमा पनि परमेश्वरले त्योभन्दा महान काम गर्नुहुनेछ। आमेन, आमेन, हालेलुया। विभिन्न प्रकारको कष्टहरू, विभिन्न प्रकारको समस्याहरू सबै हामी परमेश्वरका हामी राखिदियौँ। आज हामीले विश्वास गर्दछौँ, परमेश्वरको वचनमा विश्वास गर्दछौँ कि त? आज हामी विश्वास येशूमाथि विश्वास गर्दैछौँ कि त? आज हामी विश्वास कुन कुरोमा गर्दैछौँ? कि हाम्रो युट्युबमाथि हामीले विश्वास गर्दैछौँ कि? कि हामीले हाम्रो फोनमाथि हामीले विश्वास गर्दैछौँ कि? कि हाम्रो गर्लफ्रेन्ड बोयफ्रेन्डमाथि हामी विश्वास गर्दैछौँ कि? कि हाम्रो हरेक थोकमा है, अहिले त झन् इन्टरनेटको जमाना छ, इन्टरनेटमाथि नै हामी भरोसा गर्दैछौँ कि वाह म त यस्तो भइसकेँ, वाह मेरो त यस्तो भइसक्यो। हामी त्यो कुरामा विश्वास गर्दछौँ कि हाम्रो जीवित येशू जसले तपाईँ अनि मलाई जीवन दिनुभएको छ, जसले तपाईँ अनि मलाई मेरो पापलाई क्षमा गर्नुभएको छ, जसले तपाईँ अनि मेरो पापलाई धोइकन उद्धार दिनुभएको छ, उहाँमाथि विश्वास गर्दछौँ। यो चुनौती आजको बिहानी तपाईँ अनि ममा छ। अनि एउटा अन्तमा एउटै कुरो भनिकन म वचनलाई अन्त गर्नेछु। पहिलो कोरिन्थी 16:13 पदलाई पढिदिनुहोस्। विश्वास यस्तो विश्वास होस्, सबै कुरोमा सतर्क भएर, सबै कुरोमा सतर्क भएर परमेश्वरमाथि नै दृढ भरोसा गरेर हामी अघि बढ्न सकौँ। पढिदिनुहोस् त पहिलो कुरा
सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थी बन।
आमेन, हालेलुया।
आमेन।
फेरि पनि आशिष बिस्तारैसँग पढिदिनु त।
सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थी बन।
हालेलुया। तपाईँ अनि ममा यस्तो विश्वास होस् येशूमा, किनभने तपाईँ अनि म प्रभु भोज खाने व्यक्तिहरू हौँ। तपाईँ अनि ममा यस्तो विश्वास होस् कि कस्तो विश्वास अरे बाइबलको वचनले के भन्छ? सतर्क रह, विश्वासमा के भइरह अरे? दृढ भइरह अनि साहसिलो र सामर्थ्य बन। विश्वासमा साहसिलो र सामर्थ्य भइकन सतर्क भएर अब तपाईँ अनि म विश्वासमा दृढ भइरहने बेला आएको छ, समय आएको छ। अनि म यसरी चुनौती दिन चाहन्छु प्रिय मित्र, यो दिनहरूमा चाहिँ तपाईँ अनि म चाहिँ सतर्क भएर परमेश्वरमा विश्वास गरेर साहसिलो र सामर्थ्य बन्ने समय आएको छ। येशूमाथि विश्वास गर्नुहोस् अनि सतर्क हुनुहोस् अनि साहसिलो र सामर्थ्य बन्नुहोस्। आमेन, आमेन। किनभने यो दिनहरू नै, यो समयहरू नै अब यस्तो समयहरू आइरहेको छ है। एकले अर्कोलाई चिन्न छोड्यो, एकले अर्कोको विरुद्धमा उठ्न थाल्यो होइन। अहिले विभिन्न प्रकारको घटनाहरू हामीले नेटमा हामीले हेऱ्यौँ भने हामी देखिरहेको छौँ विभिन्न देशहरूमा होइन। हाम्रो देश नेपालमा पनि त्यो कुरोहरू अब हुन गइरहेको छ, विभिन्न अन्तर्राष्ट्रिय देशहरूमा त्यो कुरोहरू भइरहेको छ। अब यो सबै कुरोलाई बुझेर ध्यानमा राखेर तपाईँ अनि मेरो विश्वास सतर्क भएर परमेश्वरमा, येशूमा तपाईँ अनि मेरो विश्वास दृढ भइरहेको होस्। अनि त्यो पनि दृढ विश्वास पनि कस्तो अरे? साहसिलो र सामर्थिलो भएको होस्। आमेन। कमजोर विश्वास नभएको होस्, लाथालिङ्ग विश्वास नभएको होस्, तर साहसिलो र शक्तिशाली विश्वास भएको होस्। म यही भन्न चाहन्छु। अनि गलाती 5:1 पदले भन्छ, सबै कुरोमा विश्वासमा खडा हौ। पढिदिनु त गलाती 5:1, अनि म अन्त गरेँ।
स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ।
यही हो।
यसकारण दह्रो भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर।
आमेन। अब फेरि तपाईँ अनि म चाहिँ ख्रिस्टलाई पाउने व्यक्तिहरू छन्। अब फेरि हामी दासत्वको जुवामा नपरौँ, तर स्वतन्त्र भएर विश्वासमा अब हामी के हौँ? खडा हौँ। आमेन। अब हामी विश्वासमा के हौँ? खडा हौँ। विश्वासमा दरिलो हौँ, खडा हौँ, साहसिलो हौँ। यहाँनिर गलाती 5:1 पदले यही भन्छ, स्वतन्त्रको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। यसकारण दर्रा भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर भनेको छ। अब हामी फेरि पनि ख्रिस्टका लोकहरू, हामी फेरि पनि बप्तिस्मा लिएका छौँ अनि प्रभुभोज खाने व्यक्तिहरू, अब फेरि पनि हामी संसारको थोकको कुरोहरूमाथि, त्यो अन्धकारको कुरोहरूको जुवामुनि चाहिँ अब हामी नपरौँ, तर अब हाम्रो विश्वास दृढ होस्, सतर्क होस् अनि साहसिलो र आँटिलो भएर हाम्रो विश्वासमा हामी अघि बढ्दै जाउँ। जसरी त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीको जीवनमा परमेश्वरले काम गर्नुभयो। आमेन। त्यस्तै काम तपाईँ अनि मेरो जीवनमा बढेर गएको होस्। हालेलुया। म यही भन्न चाहन्छु आजको दिनमा, यो समयमा है, किनभने हाम्रो विश्वास, हामी यो संसारमा हुँदा हामीले विश्वास गर्नुपर्छ। जब हामी पिता कहाँ जान्छौँ, येशूको घरमा जान्छौँ, हामीले उहाँमाथि गएर हामीले विश्वास गर्न पर्दैन। उहाँ त सबै कुरो प्रशस्त हुन्छ। खालि हाम्रो काम हो परमेश्वरको प्रशंसा गर्दै बस्ने। आमेन। परमेश्वरको प्रशंसा, परमेश्वरको आराधना गर्दै, परमेश्वरलाई धन्यवाद चढाउँदै परमेश्वरको घरमा बस्ने काम मात्र हो। तर यो संसारमा हुँदा नै येशूमाथि विश्वास गर्ने काम चाहिँ तपाईँ अनि मेरो हो। कहाँनिर? यो संसारमा। त्यही पनि कस्तो विश्वास? दृढ विश्वास, साहसिलो विश्वास, सतर्क विश्वास। आमेन, आमेन। अनि विश्वासको निश्चयता है, नदेखेको कुराको प्रमाण चाहिँ यही कुरा हो। जब त्यो 12 वर्षसम्म बग्ने स्त्रीले येशूले चङ्गाइ गर्नुहुन्छ भनेर उसले देखेको थिएन होला, तर उसले अचानक गएर के गरेको छ, येशूले मलाई चङ्गाइ दिनुहुन्छ, म गएर भिडको माझमा लुगा छुन्छु भनेर ऊ गएको छ अनि उसले चङ्गाइ पाएको छ। हालेलुया। र म यही चुनौती दिन चाहन्छु प्रिय मित्र, तपाईँ अनि मेरो विश्वास कस्तो छ? हामी जे काम गर्छौँ, जे गर्छौँ, हाम्रो विश्वास येशूमा कस्तो छ? हामी यो कुरालाई हामीले यहाँ आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ अनि हामी भनौँ प्रभुलाई, प्रभु मेरो विश्वास तपाईँमा दरिलो भएको होस्, कमजोर नभएको होस्। अनि यो आएको समयहरूमा चाहिँ मेरो विश्वास एकदमै सतर्क साथमा दरिलो र साहसिलो आँटिलो भएको होस् भनिकन हामी प्रार्थना गरौँ। हालेलुया। धन्यवाद। हामी सबैजना केही छिन मुख खोलेर प्रार्थना गरौँ। येशू हालेलुया, धन्यवाद येशू, हालेलुया, हालेलुया। हामी सबैजना प्रार्थना गरौँ। येशू हालेलुया, येशू हालेलुया। प्रार्थना गरौँ, हामी सबैजना प्रार्थना गरौँ। हालेलुया। प्रभुको वचनको निम्ति प्रभुलाई धन्यवाद दिनुहोस्। येशू हालेलुया, येशू। हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिनुहोस्। येशू हालेलुया।
हालेलुया। ओ
प्रभुको वचनको निम्ति प्रभुलाई धन्यवाद दिँदै जानुहोस्। म यो संसारमा हुँदैन, मेरो विश्वास बढेर गएको होस् भनिकन।
पवित्र सामर्थ्यको बढेर गएको होस्। मेरो विश्वास प्रभु आएको ठाउँदेखि सारोस् र जहाँ जहाँ प्रभु बढेर गएको होस्।
येशू हालेलुया, ओ येशू हालेलुया। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ येशूको नाउँमा। तपाईँको वचन हामीले सुनेका छौँ, हामीलाई प्रभु तपाईँले विश्वासमा बढ्न दिनुहोस् अनि हाम्रो विश्वासमा सतर्क भएर साहसिलो र आँटिलो भएको होस्।
कुनै पनि कुरोले हाम्रो विश्वासलाई ढलफल नबनाएको होस्, तर प्रभु, हामी प्रभु भोज खाने व्यक्तिहरू, हामी विश्वासीहरूमा तपाईँप्रतिको विश्वास बढेर गएको होस्। कुनै पनि संसारको कुरोले हाम्रो विश्वासलाई नढालेको होस्, तर तपाईँसँगको विश्वासमा बढ्दै जानमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद तपाईँको वचनको निम्ति। सबै कुरो तपाईँको हातमा जिम्मा दिन्छु येशूको नाउँमा, आमेन। हालेलुया, हालेलुया। र आजको मेचको सेवामा तपाईँहरूलाई म ताली बजाइकन स्वागत गर्दछु।